सुन्दर पक्ष छ इन्क्लुसिभ डेमोक्रेसीको। आज संसारका कतिपय देशहरूले नेपालमा अध्ययन गर्न पनि आउँदैछन् कसरी चलेको छ यो अत्यन्तै राम्रो व्यवस्था, इन्क्लुसिभ डेमोक्रेसी जो छ। त्यसले कुनै पनि आज आदिवासी, जनजाति, दलित, महिला, हिमाल, पहाड, मधेस सबै ठाउँका अत्यन्तै महत्त्वपूर्ण कुरा छ। भोलिका हाम्रा सन्ततिले अवश्य नै अझ राम्रो मूल्याङ्कन गर्नेछन्। त्यस बेला नै यस्तो किसिमको व्यवस्था ल्याएको हो। एउटा कुरा के छ भने अत्यन्तै सुन्दर व्यवस्था ल्याएका छौँ। यो सुन्दर व्यवस्थामा सबै पार्टी मिल्नु जरुरी छ। यसरी हाम्रो सबै मिलेर देश बनेको छ। सबै पार्टी मिल्नु जरुरी छ। सबै पार्टी मिलेको खण्डमा मात्रै सरकार बनाउन सक्छ, कुनै एउटा पार्टीको बहुमत आउन सक्दैन। मिलेर बस्नुपर्ने बाध्यता छ, आवश्यकता छ। त्यसैले पनि गठबन्धन झन् आवश्यकता छ। त्यसैले यो गठबन्धनलाई हामीले सफलताका साथ सम्पन्न गर्दै गयौँ भनेदेखिलाई आज शेरबहादुर छ भने भोलि प्रचण्डजीहरू होला, हाम्रो चाहिँ नि यो धेरै महत्त्वको कुरो चुनाव। यो चुनावले भोलिका दिनको नेपालको नक्सा मात्रै होइन, भोलिका दिनमा समावेशी लोकतन्त्र र गणतन्त्र सहितको जो देश छ त्यो देशलाई अझ सुदृढीकरण गर्दै यो समावेशितालाई अझ अगाडि बढाउँदै यो देश सच्चा मानेमा राष्ट्रिय एकता स्थापित गर्नेछ, देश बलियो भएर जान्छ। त्यसको लागि सबै ठाउँका भूगोलका सबै जात जाति जनजाति आदिवासी सबैको प्रतिनिधित्व पनि भएको व्यवस्था हो यो आज समावेशी व्यवस्था। यस मानेमा हामी सफल भएका छौँ। अत्यन्तै सुन्दर पक्ष यही हो अहिले। अब कुराहरू यहाँ हिजोका कुरा ल्याएर केही माने छैन। हेर्नुहोस्, राजनीतिमा हिजो आजको कुरा छैन। हेर्नुहोस्, त्यस कारण चाहिँ हिजोका कुराहरू सम्झिने कुरा पनि छैन, हिजोका कुराले केही हुनेवाला पनि छैन। अब हाम्रो यो गठबन्धन चाहिँ गठबन्धनले मिल्नुपर्ने आवश्यकता छ। गठबन्धन कुनै पनि हालतमा, कुनै पनि बहानामा गठबन्धनभित्र शङ्का उपशङ्का पैदा गराउने, गठबन्धनभित्र कुनै पनि आग्रह पूर्वाग्रहबाट मुक्त गठबन्धन भएको छ यो। यस कारण चाहिँ कुनै पनि मेरो पार्टी होस्, सबै पार्टीका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु भनेदेखिलाई यो आजको आवश्यकता हो। यसमा गठबन्धनका साथीभाइहरूलाई, गठबन्धनका नेताहरूलाई, गठबन्धनका पार्टीहरूलाई कुनै पनि किसिमको शङ्का पैदा गर्ने, हाम्रा बोली भाषाले पनि कुनै पनि किसिमको चाहिँ नि तिक्तता ल्याउने र कुनै पनि हाम्रा काम कारबाहीले गठबन्धनमा कुनै पनि समस्या ल्याउने काम कसैबाट गर्नु हुँदैन। वास्तवमा भन्ने भने प्रचण्डजीलाई यसमा म धन्यवाद दिन चाहन्छु। आज रक्तपातबाट मुक्त भएको छ देश, लडाइँबाट मुक्त भएको छ। चाहे हामीले पनि सरकारमा मै प्रधानमन्त्री भएको बेला पनि हामीले गरेकै लडेकै उहाँको खिलाफमा, के अरे उहाँले पनि लडेकै हो। त्यस कारण चाहिँ हिजोको लडाइँका पछाडि कारण होला, उहाँका होला, हाम्रा होला, त्यो सब बितेका कुरा भइहाले। आखिर राजनीतिमा कुनै कुनै ठाउँमा पिसाउनै पर्छ, कुनै कुनै ठाउँमा चाहिँ सम्झौता गर्नै पर्ने हुन्छ, कुनै कुनै ठाउँबाट त एकता गर्नै पर्छ। त्यस कारण चाहिँ नि यहाँ सबैको जित भएको छ, प्रचण्डजीको जित भएको छ, काङ्ग्रेसको जित भएको छ, अरू कम्युनिस्ट पार्टीको जित भएको छ, माधव नेपालको सबैको जित भएको छ। यहाँ सबैको जित भएको व्यवस्था नै समावेशी व्यवस्था हो। सम्बन्ध बढाउने काममा, सबैमा चाहिँ आश लगाउने काममा सबैले चाहिँ नि गठबन्धनलाई अझ अगाडि बढाउने काममा लाग्नलाई अनुरोध गर्न चाहन्छु। अब कतिले टिकट पाउनुभएको होला, कतिले पाउनुभयो, पालो आउँछ, अरू अरू मौका आउँछ, सरकार भएन भने ठुल्ठुलो मौका आउँछ, कहाँ हुन्छ। त्यस कारण जो अहिले सबै वास्तवमा त उहाँलाई धन्यवाद दिन चाहन्छु म।
डराएको थिएँ कापलाई प्रधानमन्त्री भनेर नि उहाँ सबैले मलाई प्रधानमन्त्री बनाउनु भएको हेर्नुहोस्। पहिला काङ्ग्रेसको प्रधानमन्त्री बनेको हो यहाँ, म व्यक्ति सेनापति होइन नि। त्यस कारण चाहिँ नि हामी सबैले हामी माथि मिल्नु हुने, तल किन मिल्नु हुने? मिल्नु पऱ्यो तल, तल अझ बढ्दा मिल्नु पऱ्यो। तपाईँ हात चुनाव अरूले लैजाला हेर्नुहोस्। त्यस कारण चाहिँ तल अझ पनि राम्रोसँग मिल्नु होला। अनि अरू जान्छु, मलाई धेरै लामो बोल्नु जानु, धेरै ठाउँमा जानु छ। आज पर तल चाहिँ भैरव जानु छ, भोलि अरू ठाउँ जानु छ। हिजो नि अत्यन्तै राम्रो खेलकुदमा हाम्रो चाहिँ मन्त्री, खेलकुद मन्त्रीजीले अत्यन्तै राम्रोसँग गरेर चलाउनु भयो, उहाँलाई बधाई दिन चाहन्छु मैले। अत्यन्तै सुन्दर तरिकाले चाहिँ नि खेलकुद जो हाम्रो चाहिँ उ थियो सफल पार्नुभयो। यसमा चाहिँ दुर्भाग्यले हाम्रो एउटा चाहिँ प्रकाश गऱ्यौँ। आज पनि अत्यन्त हार्दिक संवेदना प्रकट उहाँका परिवारका परिवारलाई हार्दिक संवेदना छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। र चाहिँ नि वास्तवमा भन्यो भने हाम्रो देश यही तरिकाले अगाडि बढ्ने हो भने छिटै नै हाम्रो देश खेलकुदमा नम्बर 1 हुनेछ। यस्तो किसिमको देखेँ मैले त्यहाँ। त्यस कारण चाहिँ नि हाम्रो देश खेलकुदको पनि हब बन्न सक्दछ। हुन त मन्त्रीले भन्नुभएको छ खेलकुद युनिभर्सिटी बनाऊ भनेर पनि भन्नुभएको छ। वास्तवमा भोलिको दिनमा खेलकुद युनिभर्सिटी बनाएर सारा विद्यार्थीहरूलाई पढाएर नै अगाडि बढाउन पनि सकिनेछ। त्यसबारेमा सबै साथीभाइहरूलाई म चाहिँ नि धेरै धन्यवाद छु। अत्यन्तै सुन्दर चाहिँ यहाँका चाहिँ यो चाहिँ 10 किसिमका जो कौडा डान्सदेखि लिएर धेरै किसिमका डान्सहरू पनि अत्यन्त सुन्दर डान्सहरू हामीले हेर्न पाएँ। हेर्नुहोस्, भनेदेखि हामी कहाँ के छैन वास्तवमा, हामी कहाँ संस्कृति छ, कला छ, हामीसित चाहिँ नि धेरै कुरा छ हाम्रो नेपालमा। त्यसो चिनारी गराउनु सेवा कुरा हो। त्यस्तै चाहिँ जस्तो यो सुन्दर नगरी छ पोखराको, त्यस्तै हिजो सुन्दर तरिकाले जो चाहिँ यो नाच गाना भयो, यो किसिमको चाहिँ यो चाहिँ अत्यन्तै सुन्दर तरिकाले चाहिँ नि यो चाहिँ नि खेलकुद सकियो। त्यसैमा चाहिँ नि यो के गर्नु यस्तै हुन्छ। हाम्रो पार्टीमा त हामी मिलाउनु छ, हरेक पार्टी मिलाउनु छ, सबै एक भएर अगाडि बढ्नु छ। त्यो भएको खण्डमा भोलि 10वटा ठाउँ 50वटा ठाउँ हुन्छ। सरकार हाम्रो भए 10वटा ठाउँ 50वटा ठाउँ 10-20वटा ठाउँ हुन्छ, मिलाउनु छ, ठाउँ हुन्छ। एक काममा सबै लागेर एक भएर यो चाहिँ नि गण्डकी प्रदेशबाट पार्टीको यो गठबन्धनको पूर्ण सफलताको कामना गर्दै गठबन्धन सबभन्दा बढी अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।